महोत्तरीमा एक दलित किशोरी सामूहिक बलात्कारको शिकार भएकी छन्। रामगोपालपुरमा दलित किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। गत शुक्रबार आफ्नै घर अगाडि बसिरहेकी ती किशोरीलाई जबरजस्ती मोटरसाइकलमा राखी रामगोपालपुर नगरपालिका 4 स्थित पानी उद्योगमा लगेर दुईजनाले सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ।
सड़क पर घर छलै, रात के समय रहलै, दूगो लड़का अयलै, मुँह बंद करके आ ले गेलै बीच में बैठा के पानी फैक्ट्री में अपना रूम में आ गलत काम कलकै हमरा साथ। एहन आदमी सबके सजाय मिले के चाही।
केही दिनअघि जलेश्वर नगरपालिकामा 3 वर्षीय बालिका आफन्तबाटै बलात्कृत भएकी थिइन्। आफन्तले घरमा खेलाउन लगाएकी ती बालिकामाथि बलात्कार भएको थियो। यति मात्र होइन, जिल्लाको बलबा नगरपालिकामा घरबाटै लगेर 7 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा दुईजनालाई प्रहरीले केही दिन अघि पक्राउ गरेको छ। यी घटनाहरू प्रतिनिधि मात्र हुन्। जिल्लामा यस्ता जघन्य अपराधका घटना बढ्दो रहेको तथ्याङ्कले देखाएको छ। कतिपय घटनामा गाउँघरमै मिलापत्र गराउन पीडित परिवारलाई दबाब दिने र पीडितलाई नै धाक धम्की दिने गरेको पाइएको छ।
डॉलर जे हमरा भाई के उड़ान करेले विदेश पे ठैले तो हमरा भाई के धमकी दे रहा है कि मुद्दा मिलबे तो मिल, अगर ना मिलबे तो हमर बेटा हमरा मुट्ठी में है, हम पैसा से खर्चा करबी ना, पैसा हमरा हाथ में है, पैसा खर्चा करबी ना तो अपना बेटा के तुरंत से तुरंत छोड़ा के लिए अबै। तेहन तेहन वाला बात, चास वाला बात सब बजै छी। बात सब जैसे अगर वो पैसा वाला है तो क्या करू, कहते गरीब के जैसे गाँव में न रह देती, समाज में न रह देती, दलित के जैसे धमकी दे रहा है।
आजको धम्की हो भैया।
तो दलित के जैसे माने कोनो शांति सुरक्षा न भेली समाज में, कोनो प्रक्रिया न भेली, पैसे वाला के राज हो गेली। जिनका पास पैसा न है उनकर जो है माने कोनो जो है समाज में इज्जत न भेली।
जिल्ला प्रहरी कार्यालय महोत्तरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको अहिलेसम्म 25वटा जबरजस्ती करणीका घटना दर्ता भएका छन्। गत आर्थिक वर्षमा 30वटा तथा आर्थिक वर्ष 2079-80मा 44वटा यस्ता घटना दर्ता भएका थिए। यस्तै जबरजस्ती करणी उद्योग सम्बन्धी घटना पनि उल्लेख्य बढेको पाइएको छ। चालु आर्थिक वर्षको अहिलेसम्म 9वटा यस्ता घटना दर्ता भएका छन्। गत आर्थिक वर्षमा 4वटा र आर्थिक वर्ष 2079-80मा यस्ता घटना सम्बन्धी 6वटा उजुरी प्रहरीमा परेका थिए। यस्ता जघन्य अपराधका घटनामा अदालतबाट आरोपीलाई धलौटीमा छाड्दा पीडित पक्ष थप मानसिक त्रासमा पर्ने गरेका छन्।
प्रहरी अनुसन्धानकर्ता हुन्छ, अभियोजनकर्ता सरकारी वकिल हुन्छ र न्याय निरूपणकर्ता अदालत हुन्छ। अनुसन्धानको क्रममा उठेका सङ्कलन भएका प्रमाणहरूलाई हेरेर नै अभियोजन भएको हुन्छ र अभियोजन गर्नुभन्दा अगाडि म्याद थप आउँदा सरकारी वकिलले प्रत्येक स्टेपमा हेर्छ, यो कुरो छुटेको छ, यो कुरो गर भनेर निर्देशन दिएको हुन्छ। त्यो निर्देशन अनुसार काम भएर आउँछ। र कतिपय अवस्थामा मैले अघि पनि भने पीडितले नै सहयोग नगरेको अवस्थामा पनि के हुन्छ भनेदेखि इन्साफ प्राप्त हुन सक्ने अवस्था देखिँदैन। र यी सबै भएर अदालतमा अभियोजन भइसकेपछि अदालतले बल्ल थुनामा राख्ने, साधारण तारिकमा छोड्ने वा जमानतमा छोड्ने भन्ने कुराको अवस्था देखिएको हुन्छ।
धेरैजसो घटनाका पीडितहरू सामाजिक दबाव तथा प्रतिशोधको भयमा परिरहेका छन्। पीडितलाई न्याय दिने भन्दा पनि अपराधीलाई कानुनी सजायबाट उम्कन सजिलो हुने प्रणाली बन्दै गएको नागरिकको गुनासो छ। मध्य प्रदेशका 8वटै जिल्लामा यस्तो गुनासोहरू आइरहेका छन्। कतिपय घटनामा सरकारवाला निकायकै मिलेमत्तोमा मुद्दा समेत कमजोर पारिरहेको गुनासोहरू पीडित पक्षको छ। अपराधमा संलग्नलाई सजाय सुनिश्चितता नहुँदासम्म यस्ता प्रविधि झनै बढ्ने देखिएको छ।
जति बलात्कारको घटनामा मुद्दा अगाडि बढेको छ त्यसमा पर्याप्त प्रमाण चाहिँ पुग्न नसकेको कारणबाट चाहिँ त्यस्तो बलात्कारीले उन्मुक्ति पाउने गरेको देखिन्छ। प्रमाण प्राप्त नहुनुमा खास गरी पीडिततर्फबाटै केही कमी कमजोरी हुने, समयमै उजुर नपर्ने, उजुरी परेकोमा पनि पछि त्यसलाई प्रतिकूल ढङ्गले चाहिँ बयान बकपत्र गरिदिने र अन्य समाजका अन्य व्यक्तिहरूले पनि त्यसलाई चाहिँ बलात्कारीलाई सजाय दिने भन्दा चाहिँ छुटकारा गराउनेतर्फ नै अग्रसर हुने प्रवृत्ति बढेको कारणबाट चाहिँ यस्तो देखिने गरेको छ।
सुरक्षा निकाय तथा न्यायिक संयन्त्रहरूबाट पीडितको संरक्षण, मनोवैज्ञानिक सहयोग र सुरक्षित वातावरणको माग गर्दै नागरिक समाजले सम्बन्धित निकायहरूलाई गम्भीर हुन आग्रह गरेका छन्। धनुषाबाट घनश्याम मिश्रको सहयोगमा महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।